कि छैन, सही छ कि छैन, कानुनको न्यायपालिका राम्रोसँग प्रक्रियागत काम गरेको छ कि छैन, नियम र धारा अनुसार तपाईँको रिजल्ट आएको छ कि छैन भनेर वास्तविक अभिभावकले हेर्ने काम हो। र त्यो अभिभावक भनेको सरकार हो, त्यही सरकारबाट आशा हो।
हिजो गृहमन्त्रीज्यूसँग चाहिँ किन तपाईँको चर्काचर्की भयो खासमा?
त्यो माइक्रोफोन निकाल्नु।
हजुर, चर्काचर्की होइन, चर्काचर्की परेको होइन। हाम्रो गृहमन्त्रीज्यूले आफ्नो कुरा राख्नलाई आउनु भएको हो कि पीडितको पीडा बुझ्नलाई आउनु भएको हो?
तपाईँको अलि शोभनीय देखिएन भनेर तपाईँलाई गाली छ त सामाजिक सञ्जालमा।
पीडितको पीडालाई गर्नुहोस् गाली, एउटा पीडित शोभनीय हुन सक्दैन।
एउटा गृहमन्त्री चाहिँ सडकमा आएर जनताको पीडा सुनिरहेका छन्, तर तपाईँ किन उफ्रिरहनु भएको छ भनेर चाहिँ तपाईँलाई प्रश्न गरिरहेका छन् जनताले।
गृहमन्त्री सडकमा आउँदैमा यदि हामीले न्याय पाउँथ्यौँ भने गृहमन्त्रीले हामीले न्याय, म तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो। गृहमन्त्री सडकमा आउँदैमा, एउटा गृहमन्त्रीलाई तपाईँले कलेक्सन गर्दैमा, टिआरपी गराउँदैमा, पपुलरिजम गर्दैमा एउटा पीडितले न्याय पाउँदैन। र यो मैले भनेको होइन, स्वयं सुधन गुरुङले भन्नुभएको
जनताको समस्या बुझ्नका लागि आउने एकजना मात्र गृहमन्त्री हुन् सुधन गुरुङ भन्छन्।
राम्रो पक्ष हो। यदि तहाँले जनताको पीडा नै बुझ्नलाई सडकसम्म आउनु भएको छ भने सिर्फ पीडा मात्र बुझ्न भएन, टिआरपी मात्र पाउन भएन, पपुलरिजम मात्र पाउन भएन। प्रथम गृहमन्त्री रोडसम्म आयो भने तपाईँले उहाँले गरेको कार्य क्रियाकलाप पनि हेर्नु पर्यो। हामीलाई ठुला ठुला फाइल खोल्नु पनि भन्दैनौँ। जिता जाग्दा समस्याहरू जुन छन्, जुन समस्या ल्याएर हामी अलि रोडमा आएका छौँ, त्यो चिजलाई
हिजो तपाईँ गृहमन्त्रीमाथि किन जाइ लाग्नुभयो? त्यो थोरै के थियो?
हामी जाइ लागेनौँ। के जाइ लाग्नु भनेको के हो? मारामार भएको हो? आफ्नो प्रश्नको उत्तर खोज्दा जाइ लाग्दा भन्नुहुन्छ तपाईँले?
चर्काचर्की तपाईँले गर्नुभयो अरे,
चर्काचर्की होइन यो। आफ्नो पीडा बुझाउँदा चर्काचर्कीको शब्द दिनुहुन्छ तपाईँले। आफ्नो पीडाको आवाजलाई भन्दा तपाईँ चर्काचर्की भन्नुहुन्छ। तपाईँले आफ्नो पीडा भन्दा चर्काचर्की भन्नुहुन्छ। माननीय सीता बादीज्यूको काम के हो भनेर प्रश्न गर्दा चर्काचर्की भन्नुहुन्छ, अशोभावनीय भन्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो, तपाईँको चेतनशीलताको गल्ती हो, त्यो हाम्रो होइन। हामी त पीडित हौँ।
सीताबहादुरलाई सोध्ने होला नि
जनताले त त्यसरी मूल्याङ्कन गरे, तपाईँलाई त परिचालित भनिरहेका छन्।
जनताले होइन,
सीताबहादुरको कुरा त सीताबहादुरलाई सोध्ने होला नि।
जनताले भनेका छैनन्। सबै जनतालाई तपाईँले गाली गर्ने काम नगराउनुहोस्। तपाईँ जस्ता या फिर दुई चारजना कोही हुनुहोला, उहाँले लिनुहुन्छ होला। हामी कसैबाट प्रचालित थियौँ भने आज आधा पेट खाएर घाम पानी सहेर रोडमा आवाज उठाउँथेनौँ।
सुधानलाई केही कुरा सोधेर त चर्काचर्की
त्यो तपाईँहरूले बुझ्नुहोस्, व्यवहारिकरणबाट बुझ्नुपर्छ तपाईँहरूले। र त्यो गलत चित्रण नगरिदिनुहोस्, गलत ढङ्गले नबोलिदिनुहोस्। र सुधन गुरुङजी हाम्रो पीडितहरूको पीडाको आवाज सुन्न आउनु भएको हो र उहाँले एक घन्टा भए पनि धैर्य धारण गरेर पीडाहरू सुन्न सक्नुपर्छ। तपाईँले 10 मिनटमै पीडितहरूले पीडा गर्दाखेरि उहाँले बोल्न सुन्न सक्नु भएन भने कसरी न्याय दिनुहुन्छ? 10 मिनटमै उहाँ भड्केर भाग्नुहुन्छ भने कसरी न्याय दिनुहुन्छ? पीडित त पीडामा पिरोलिरहेको छ नि, उसले त कति बोल्न पाउनु छ, उसको भित्र पीडा कति लुकेको छ त्यो तपाईँले आफूले अनुभव गर्नुहोस् न। अनि पीडितले पनि प्रश्न गर्न नपाउने हो र?
अनि तपाईँहरूलाई चाहिँ जस्तै माइती घरमा चाहिँ दिनभरि चाहिँ माइती घरमा आएर बस्ने, रातभरि चाहिँ घरमा गएर सुत्ने भनेर चाहिँ जुन यहाँ भनिरहेका छन् क्या, त्यो तपाईँले देख्नुभयो कि भएन सामाजिक सञ्जालमा?
सिस्टर, सिस्टर, त्यो माइक्रोफोन दिनु त।
अब कसले के भन्छ हरेकलाई जवाब दिन सक्दैनौँ हामीले। र हामीले गर्नुपर्ने कानुनी प्रोसेस पनि गरेका छौँ र सडकसम्म आवाज उठाएर हामीले उठाउनेसम्म दिएका, जति समय हामीले समुदायको लागि आवाज उठाउन सक्छौँ त्यति समय दिन्छौँ हामी। रातभरि बसेर हामी अनसनमा बसेर निद्रा त्यागेर हामीले गर्न सक्दैनौँ र गर्न सकिँदैन। स्वास्थ्य छ, शरीर छ त आवाज छ। म भोलि रातभरि बसेँ भने यो आवाज नआउन सक्ला। त्यही भएर मैले आवाज बुलन्द राख्नु छ, मैले समुदायलाई न्याय दिनु छ, म अहिले होइन म पछिसम्म लड्नु छ। त्यो भएर हामीले सिस्टम अनुसारले नै हामीले के आफ्नो विरोध कार्यक्रम गरिरहेका छौँ। बिहानबाट साँझ बस्छौँ र प्रत्येक दिन जबसम्म हामीले न्याय पाउँदैनौँ त्यति बेलासम्म चाहिँ आउनेछौँ। र तपाईँहरूले पनि गलत प्रचार
लिएन ल,
देखावटी भन्नेलाई के भन्नुहुन्छ?
त्यसको पुरै सेट लिएन,
देखावटी भन्नेलाई तपाईँको त्यो चेतनशीलताको गल्ती हो।
सेट लिन मलाई थाहा हुन्छ, हुन्छ कि हुन्न?
कसरी जज गर्नुहुन्छ त्यो मैले केही भन्दिनँ, तर पीडित हौँ हामी, 1.5 महिनासम्मबाट पीडामा छौँ हामी अड्डा अदालतमा छौँ।
सेट निकाल्न, सेट निकाल्नु त पहिला, सेट त निकाल्नु, सेट निकाल्न यार,
हामीसँग एउटा वकिलको खर्च कति लाग्छ तपाईँले बुझ्नु भएको छ होइन?
सेट निकालिहाल्यो। यो कसको?
1.5 महिनासम्म बारम्बार तपाईँहरूले आफै सोच्नुहोस्, 1.5 महिनासम्म तारिक र पेशी तोक्दा हामीलाई कति आर्थिक खर्च भयो होला, कति मानसिक हामीले तनाव झेल्यो होला, तैपनि हामीले न्याय पाएका छैनौँ भने तपाईँले देखावटी भन्ने व्यक्तिलाई तपाईँले प्रश्न गर्नुहोस्, उहाँ साँच्चीकै मानव हो?
मेरो त होइन कि क्या, भर्खरै एकजना गएको उसको रहेछ त्यो त्यहाँ लिएर त गयो, यो बिर्स्यो। अहिले आउँछ, चिन आउँछ।
उहाँसँग साँच्चीकै चेतनशीलता छ? एउटा पीडितले पीडाको आवाज उठाउँदाखेरि अभद्र भन्नुहुन्छ तपाईँहरूले। एउटा पीडितले पीडाको आवाज उठाउँदा सर्वोच्चमा नङ्ग्याउँदाखेरि पनि तपाईँहरूले नै गलत ढङ्गले समाचार बनाउनु भयो, तपाईँहरूले नै गलत ढङ्गले समाचार बनाएर तपाईँले स्टोरी राख्नुभयो। त्यो गल्ती तपाईँहरूको पनि छ केही हदसम्म है। त्यसको लागि हामी सबै मिलेर सकारात्मक सन्देश दिन हामीले गरौँ। र यो कुनै सरकारलाई कुनैलाई चाहिँ तपाईँको रोडमा आएर मात्रै न्याय चाहिँ मिल्दैन। र न्याय माग्न गोर्खा जानु, अब गोर्खाली रोडमै आएर न्याय पाइयो, अब सुदनजी रोडमै आउनु भएको छ भन्नु पनि यो अझै औचित्य छैन जस्तो लाग्छ। आज काम गरेर देखाउनुहोस्, न्याय पाओस् पीडितले, त्यसपछि बादमा यो भाष्य खडा हुनेछ।
र सबै उहाँका के हुनेछन्, फ्यान हुनेछन्।
तपाईँलाई चलचित्रको कुन चाहिँ दृश्यले चाहिँ होइन वादी समुदायलाई चाहिँ हनन गरेको जस्तो लाग्छ? कुन स्टोरी लाइनले अथवा कुन दृश्यले चाहिँ तपाईँलाई होइन के लाग्छ भन्नुहोस् त?
चलचित्रको समस्या दृश्य र शब्दमै समस्या हुन्थ्यो भने हामीलाई यति यति धेरै समस्या हुने थिएन। किन दृश्य, डायलग र शब्द भनेर त सेन्सर बोर्डले नै तपाईँको चाहिँ गरेको छ है। सेन्सर बोर्डले लालीबजार फिल्म चल्नभन्दा अगाडि फलानु फलानु शब्द र फलानु फलानु डायलगलाई कटाएर फिल्म लगा भनेको छ। तर फिल्म सेन्सर बोर्डले दिएको जुन बुदागत पर्मिसन छ त्यो पनि पालना गरेको छैन। भनेपछि सेन्सर बोर्ड, फिल्मी सेन्सर बोर्डले दिएको निर्णयलाई पनि पालना नगरेर चलेको फिल्म हो लालीबजार। र हामीलाई कुनै दृश्य मात्रैसँग मात्रै समस्या होइन, सिर्फ कुनै एउटा दृश्य, दुईटा दृश्य या दुईटा शब्दले मात्रै समस्या बनाएको होइन। लालीबजार फिल्मको पूर्णतः कथावस्तु जुन नथिया प्रथामा भएको छ, जुन तपाईँले चाहिँ तपाईँको यो नथिया प्रथा त देखायो देखायो, तपाईँको यो हुन्छ नि तपाईँ कमैया प्रथासम्म देखाएको छ क्या। कमैया प्रथालाई पनि तपाईँले त्यसलाई चाहिँ यसले चाहिँ प्रभावित पारेको छ लालीबजारले।
कुन कुन दृश्यले चाहिँ तपाईँले कमाया प्रथा देखायो भन्नुभयो?
चौधरीलाई तपाईँको एकदमै अमानव तरिकाले मारेको छ। त तिमीहरू कमैया हौ, तिमीहरू कमैया भनेका मेरा दास हौ। रविन्द्र सिंह बानियाले जुन राजाको रोल खेल्नु भएको छ, कमैया हौ, मेरा दास हौ, कहीँ कमैयाका छोराछोरी पढ्न पाउँदैन भनेर किताब जलाएको देखाइएको छ।
त्यो हिस्टोरी हो नि त, त्यो हिस्टोरी चाहिँ देखाउन नमिल्ने हो।
कमैया प्रथा हिस्टोरी, जुन हिस्टोरी तपाईँको कानुनले नै बन्द गरेको छ, यो हिस्टोरीले गलत प्रचार गर्छ भनेर तपाईँ कानुन विपरीत भनिसकेको हिस्टोरी देखाउन त्यस्तो मिल्दैन।
होइन होइन, त्यसरी त्यस्तो भए त अनि पुरानो पुरानो हिस्टोरी हाम्रो चाहिँ हामी 6, 7, 8मा किन पढ्नु पर्थ्यो त त्यो?
त हिस्टोरी हेर्नलाई हामीलाई फिल्मै चाहिँदैन, इतिहास पढ्नुहोस्, किताबहरू छ।
हामी त पहिला हामीले कोत पर्व पनि भण्डारखाल पर्व सबै पढ्यो नि त, त्यो त नराम्रो चिज थियो नि त, किन हामीलाई पढाइयो त त्यसो भए?
हो पढाइयो, किन यो गलत चित्रण थियो। अब तपाईँले शिक्षित हुनुभयो, पढाएको छ। यो गलत चित्रणको लागि पढाइसकेको छ, किताब बनिसकेको छ, इतिहास बनिसकेको छ र गलत पनि छ। ल यो गलत चिजलाई तपाईँ नल्याउनुहोस् है। अब यो गलत चिज बाहिर ल्याउनु भयो भने, गलत चिज देखाउनु भयो भने 21औं शताब्दीका कुरा गर्नुहुन्छ, सुशासनका कुरा गर्नुहुन्छ, तपाईँले आफूले जवाब दिनुहोस्। जुन 10 वर्ष अगाडिको अवस्था र 10 वर्ष पछाडिको जुन बलात्कारको केस किन बढिरहेको छ भन्नुहोस् मलाई। 10 वर्ष पछाडिको अहिले अवस्था, अहिलेको अवस्थामा जति बलात्कारको केस बढेको छ त्यति नै बलात्कारको केस अगाडि बढेको थियो। अहिले अभद्र समाज हामीले बनाउने कि सभ्य समाज बनाउने?
अगाडि पनि।
र सभ्य समाज बनाउनलाई नै हामी सबैको रोल हुनुपर्छ। फिल्मको रोल, इतिहासको, सबैको रोल सभ्य समाजको लागि नै बन्नुपर्छ, अभद्र समाजको लागि होइन। यो चिज तपाईँ हामी सबैले बुझ्नुपर्छ है। धन्यवाद।